एउटा मलाई चाहिँ यो कुराले खुसी दिन्छ, मलाई चाहिँ यो कुरा गर्नै पर्छ भन्ने एउटा हुटुटीले मान्छेलाई सधैँ लखेटिराख्दो रहेछ र त्यसले चाहिँ व्यवस्थापनलाई जतिसुकै ती कठिनाइहरू भए पनि हैन, जति समस्या भए पनि त्यो हुटुटीले चाहिँ गर्नलाई प्रेरित गरिराख्दो रहेछ। र यदि त्यस्तो होइन भने त समाजको कुरा गर्नु, घर परिवारको कुरा गर्नु, साथीभाइका कुरा गर्नु, इष्टमित्रका कुरा गर्नु अथवा हाम्रा पेरिफेरीमा रहेका सबै यावत वातावरणका कुराहरू गर्नु, ती सबैले पनि एज अ महिलालाई सधैँ सपोर्ट गर्दैनन्। दुई तिनवटा भिडियो भाइरल भएको मान्छे यहाँ चाहिँ प्रशिक्षक हुन्छ अनि हामी जस्तै अलि लामो समय यही क्षेत्रमा लगानी गरेर, यही क्षेत्रमा पढेर, यही क्षेत्रमा आफ्नो जीवन खर्चेको मान्छे चाहिँ यो समाजको लागि त्यति धेरै महत्त्वपूर्ण हुँदैन। त्यो भएर एज अ प्रशिक्षककै रूपमा गोजी त कहिले पनि भरिएको छैन मेरो चाहिँ। समाजमा नयाँ कुरा आइरहेका हुन्छन्, तथ्याङ्क कुरादेखि लिएर अरू मोटिभेसनका कुरादेखि लिएर समाजमा घटेका घटनाहरूदेखि लिएर ती सबैको अध्ययन गरेर त्यसलाई कति दिने कति नदिने, के कुरा भन्ने के कुरा नभन्ने जस्ता विषयहरूलाई केलाउनको लागि एकदमै ठुलो लगानी, ठुलो मेहनत, ठुलो ऊर्जा चाहिन्छ र त्यो ऊर्जा हामीले सधैँ तालिमहरूमा चाहिँ खपत गरिरहेका हुन्छौँ। यो विषय राज्यले बुझिदिएदेखि हामीलाई पनि अलिकति राहत महसुस हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ लागिरहन्छ। अहिले मैले देख्छु गाउँघरमा जो पनि गएर तालिम चलाइदिने, जे पनि कुरा भनिदिने, त्यसको लागि एउटा विज्ञता चाहिन्छ, त्यसको लागि लामो लगानी चाहिन्छ, धेरै अनुभव चाहिन्छ। जे पनि गएर भनिदिने, जसरी पनि पढाइदिने, मान्छेलाई उता निदाइरहेछन् तालिमका लागि तालिम गरिदिने, राज्यले ठुलो पैसा तालिमका लागि सिपका लागि खर्च गरेको छ, तर त्यो पैसा चाहिँ खोलो जस्तै बगेको म देख्छु। त्यो कुरा चाहिँ आज तालिमका लागि तालिम गरेको छ, सहभागी पनि आउनका लागि आइदिएका छन्, प्रशिक्षक पनि जानका लागि गइदिएका छन्, सहभागी र प्रशिक्षकको बिचको तालमेल पनि देख्दिनँ। यसले चाहिँ राज्यलाई धेरै नै ठुलो घाटा भइराखेको हो। एकजना महिला शिक्षित हुनु भनेको समाज शिक्षित हुनु हो भने जस्तै एकजना महिला उद्यमी हुनु भनेको देशका लागि पनि अत्यन्तै सकारात्मक पक्ष हो। त्यसले देशलाई नै एकजना महिला उद्यमीले धेरै महिला उद्यमीहरूलाई फेरि प्रेरित पनि गर्न सक्छ, किनभने पुरुष उद्यमी देखेर महिला जति उत्प्रेरित हुन्छन् त्यसको सयौँ गुणा एकजना महिला उद्यमी देखेर प्रेरित हुन्छन्। त्यसले समाजलाई पनि सकारात्मक सन्देश दिन्छ र समाजमा हुने केही गलत आचरणहरू पनि बिस्तारै हराएर जान्छन्। त्यो कारणले पनि महिला अथवा पुरुष जोसुकै होस् उद्यमी हुन जरुरी छ। यस्ता विचारहरू समाजमा फैलाउँदै गयौँ भने अनि बल्ल निस्किन सकिन्छ। हामीले एउटा मापदण्ड, एउटा जालो निर्माण गरेका छौँ र त्यो जालो च्यातिएकै छैन कि, अनि त्यो कारणले यसरी सोच्नुहुन्छ कि।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। एउटा त्यस्तो महिला जसले आज धेरै महिला दिदीबहिनीहरूको लागि रोल मोडलको रूपमा चाहिँ स्थापित भइसक्नु भएको छ, धेरैलाई प्रशिक्षण गराइसक्नु भएको छ, एउटा उद्यमी हुनुहुन्छ, धेरैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ, एउटा प्रशिक्षक भएर धेरै व्यक्तित्वहरूलाई प्रशिक्षण पनि गरिसक्नु भएको अत्यन्तै आदरणीय, अत्यन्तै विशेष व्यक्ति कल्पना आचार्य म्यामलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
म्याम, कसरी चल्दैछ दिनचर्या आजभोलि?
दिनचर्या जीवनले एउटा लय लिँदो रहेछ अनि त्यो लयले जीवनलाई एउटा नियम, एउटा गति दिँदो रहेछ। त्यही गतिमा आफैले सिर्जना गरेका केही नियम, केही लय, केही गतिसँग जीवन चलिरहेछ। त्यसका लागि त्यो नियमको निर्णायक पनि आफै, त्यसको काम गर्ने परिश्रमी व्यक्ति पनि आफै र त्यसको लय निर्धारण गर्ने नियामक पनि आफै। त्यसै गरी आफैले निर्धारण गरेका केही लय, केही नियममा जीवन चलिरहेछ।
हजुर जन्मिनुभयो कहाँ?
म चितवन जिल्लाको माडी नगरपालिका, अहिले साबिक चाहिँ गाउँपालिका गाउँ थियो, त्यो गाविस थियो, अयोध्यापुरी गाविसको देवेन्द्रपुर भन्ने ठाउँमा विक्रम सम्वत 2042 सालमा मेरो जन्म हो। अनि अहिले म भरतपुर 10 दिपेन्द्र चोकमा बस्छु।
अहिले बसाइ भरतपुर छ, भरतपुर हुनुहुन्छ। विगत लामो समयदेखिबाट व्यवसाय पनि गर्दै जानुभयो।
हजुर,
एउटा व्यवसायी हुँदाहुँदै हजुरलाई म प्रशिक्षक पनि हुनुपर्छ भन्ने कुरा चाहिँ कसरी सिर्जना भयो?
ठ्याक्कै म यो प्रश्नलाई अलिकति रिभर्स गर्न चाहेँ। प्रशिक्षक हुँदा हुँदै व्यवसायी हुनुपर्छ भन्ने लागेको खासमा चाहिँ मैले मेरो पढाइको क्रममा अलिकति अगाडि गएर बोल्न मन लाग्ने, अलिकति आफूले जानेका कुरा अरूलाई सिकाउन मन लाग्ने, अनि साथीहरूले पनि अलिकति रुचिपूर्वक सुनिदिने गर्दा म भित्रको एउटा ट्रेनर, म भित्रको एउटा प्रशिक्षक भित्रभित्र हुर्किरहेको थियो।
ए ओके,
जुन कुरा मलाई जहिलेदेखि म त्यसको आभास हुन थाल्यो त्यसपछि मैले थोरै थोरै सबैभन्दा पहिला त आफ्नै साथीहरूको बिचमा एज अ मेन्टरसिप गर्दै एज अ प्रशिक्षक हुन थालेँ। अनि प्रशिक्षक हुँदै गर्दा आफूले नै केही नगरिकन अरूलाई प्रशिक्षित गर्दाखेरि आफैलाई पनि अलिकति नमजा महसुस भएपछि म आफै पनि उद्यमी हुनुपर्छ भनेर मैले लामो समयदेखि आफ्नो एउटा पेसा पनि गरेँ र सँगसँगै जुन प्रशिक्षणको कला अथवा प्रशिक्षण गर्ने चिज जुन कुरा आफूले जानेको थिएँ त्यो चिज अरूलाई सिकाउने क्रम चलि नै रह्यो र चलि नै रहेको छ।
हजुरलाई पहिलो पटक चाहिँ म प्रशिक्षक बन्न सक्छु, म भित्र एउटा प्रशिक्षकमा हुने गुणहरू रहेछन् भनेर पहिलो पटक कहिले थाहा पाउनुभयो?
मलाई ठ्याक्कै त्यसको तिथिमिति चाहिँ याद छैन, तर जब जब म सानो थिएँ अनि कक्षामा सरहरूले प्रश्न सोध्नुहुन्थ्यो अनि जे आए पनि उठेर भन्न मलाई कहिले पनि हिचकिचाहट लाग्दैन थियो कि जतिखेर पनि अगाडि गएर बोल्नु पर्दा मलाई कुनै पनि हिचकिचाहट लाग्दैन थियो, बरु त्यसमा मलाई गर्व महसुस हुने, आफूले त्यसलाई ऊर्जा महसुस गर्ने अनि त्यस्तो गर्दै गर्दा अलिकति अगाडि गएर बोल्न सक्ने, नेतृत्वदायी भूमिकामा रहन सक्छु भन्ने महसुस चाहिँ जब म हुर्किँदै गएँ, बढ्दै गएँ त्यतिखेरदेखि थियो। अनि म जब एसएलसी पास गरेँ अनि हाम्रो परिवार सरेर गीतानगरमा सरेको थियो माडीबाट 2052 सालमा। अनि त्यहाँ मभन्दा धेरै अग्रज व्यक्तित्वहरू जसले मलाई डोर्याउनु भयो यो क्षेत्रमा, अनि उहाँहरूसँग पनि म सानो थिएँ, उहाँहरू ठुलो हुनुहुन्थ्यो, तर मैले मेन्टरसिप गर्थेँ कि त्यति बेलैदेखि त। म सानो 21-22 वर्षको उमेरमा 40, 45, 50 वर्षको मान्छेको व्यक्तित्वहरू बिचमा पनि मेन्टरसिप गर्ने त्यो अवसर पाएँ। त्यसले मलाई खार्दै लग्यो र म एज अ प्रशिक्षकको रूपमा अब सिक्ने क्रम त कहिले पनि सकिँदो रहन्छ, हरेक पल, हरेक मिनट, हरेक क्षण, हरेक प्रशिक्षणका क्रममा म सिकिरहेको हुन्छु, हरेक पल त्यसले खार्दै लगेको छ। तर त्यतिखेरैदेखि त म भित्रको एक प्रकारको प्रशिक्षक चाहिँ जन्मिसकेको थियो, हुर्किसकेको थियो कि।
प्रशिक्षक बन्नको लागि पक्कै पनि यहाँले धेरै ठाउँमा धेरै खाले अप्ठ्याराहरू पनि फेस गर्नु परेको अवस्था छ। त्यति सजिलै कोही पनि प्रशिक्षक बन्न सक्दैन। तपाईँले त पहिलो पटक प्रशिक्षण गर्दै गर्दाखेरिको कुनै त्यो याद छ क्षण? पहिलो पटक हजुरले गएर म आज चाहिँ एउटा प्रोफेसनल प्रशिक्षक हुँ भनेर चाहिँ प्रशिक्षण गर्दाको दिन,
अब सानोतिनोको मलाई त्यस्तो धेरै याद छैन, तर मैले 2072 सालमा अलिकति प्रोफेसनल रूपमा कसैको कुनै संस्थाको प्रतिनिधित्व गरेर अब यत्तिकै व्यक्तिगत रूपमा ल आएर 1-2 घन्टा पढाइदिनु भनेको त त्यतिखेर मलाई आफूलाई म प्रोफेसनल होइन, म सिक्दैछु भन्ने लाग्थ्यो। 2072 साल असोजमा मेरो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान जुन त्रिपुरेश्वरमा छ त्यसको शाखा कार्यालय नेपालगञ्जमा मेरो पोस्टिङ भयो। त्यतिखेरै एज अ प्रशिक्षक व्यवसाय प्रवर्धन अधिकृत भन्थ्यो, त्यो नेपाल सरकारकै मातहतको कार्यालय हो। अनि त्यहाँ अधिकृतको रूपमा कार्यरत भएपछि 2072 साल असोज 6 गते मेरो नियुक्ति थियो। त्यसको 10 गते म नेपालगञ्ज गएँ। मलाई सम्झना भएसम्म त्यो 20-22 गतेतिर हाम्रो कार्यालयमै एउटा उद्यमशीलता विकास तालिम थियो, त्यसमा एज अ प्रशिक्षकको रूपमा म पहिलोपटक उभिएको हो र त्यहाँ नेपालगञ्जवासीहरू हुनुहुन्थ्यो। नेपालगञ्जवासीको त्यो सुगन्धको बिचमा म एज अ प्रशिक्षकको रूपमा उभिएँ। त्यतिखेरैदेखि नै म अझै पनि ती यादहरू, ती सम्झनाहरू मनमा एकदमै याद आउँछन् र त्यो नेपालगञ्जको बसाइले ममा एउटा दरिलो प्रशिक्षक बनेर त्यहाँको माटोले, त्यहाँको भूगोलले, त्यहाँका जनताहरूको रहनसहन, त्यहाँको बसाइ, अनि त्यहाँ चाहिँ अलिकति मिश्रित खालको बसाइ थियो। एउटा पहाडिया, यता सुर्खेत कैलालीबाट आउने पहाडिया र अनि त्यहाँ हुने मधेसीहरू बिचमा पनि एकदमै मिठो सम्बन्ध भएर जुन बन्डिङ भएर त्यहाँ बस्नुहुन्थ्यो, त्यो सबै चिजले मलाई अझै नयाँ चिज जान्ने, अझै नयाँ चिज सिक्ने अवसर प्राप्त भयो। मेरो पहिलो एज अ अलिकति प्रोफेसनल प्रशिक्षक चाहिँ त्यति बेलै हो।
अनि त्यति बेला चाहिँ हजुरले के लिएँ के दिएँ भन्ने अनुभूति गर्नुभयो?
त्यतिखेर मैले दिइनँ, सबै लिएँ मात्रै, किनभने प्रशिक्षक भएर हुनुपर्ने कुरा, प्रशिक्षक भएर समेट्नुपर्ने विषय मैले दिने भन्दा पनि मैले लिने नै चिज त्यतिखेर धेरै गरेँ होला भन्ने लाग्छ। अनि मैले गर्नुपर्ने कुरा, गर्न नहुने कुराहरू त्यतिखेरै मैले सिकेको हो। अनि मैले पछि हाम्रो सहभागीहरूलाई मैले गरेको तपाईँहरूलाई कस्तो लाग्यो, मैले के चिज राम्रो गरेँ के नराम्रो गरेँ भनेर उहाँले जे सिकाउनु भयो त्यो कुराले मलाई अहिले पनि घचघचाइरहन्छ। त्यतिखेर फर्स्टमा त मैले दिनुभन्दा पनि मैले धेरै लिएकै हो, सिकेकै हो।
एउटा प्रशिक्षकलाई उचित पृष्ठपोषण कतिको महत्त्वपूर्ण हुन्छ?
एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। पृष्ठपोषण बिना सिक्नु, जान्नु र सिकाउनु बिचको अन्तर जबसम्म पत्ता लाग्दैन त्यति बेलासम्म कुशल प्रशिक्षक बन्न सकिँदैन। सबै जानेका मान्छेहरू प्रशिक्षक होइनन्। आफूले जान्नु, विज्ञता हासिल गर्नु, सर्टिफिकेट प्राप्त गर्नु र आफूले जानेको कुरा अर्कालाई सिकाउनु बिचमा एकदमै धेरै ठुलो अन्तर छ। त्यो बिचको कम्युनिकेसन, त्यो भाव, त्यो लय, त्यो वैचारिक सन्देश, त्यो ऊर्जा, त्यो अर्कालाई ट्रान्सफर गर्ने कुरा, अर्कोसम्म पुर्याउने कुरा, उसलाई त्यो कुराले उत्प्रेरित गर्ने कुरा सानो विषय होइन र ती सबै कुराको लागि पृष्ठपोषण जरुरी छ। त्यसले त एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। आज मैले जे जानेको छु त्यो कुरा भोलि काम नलाग्न पनि सक्छ र हिजो मैले जे जानेको थिएँ अथवा मैले जे गर्थेँ त्यो कुरा आज लागि पक्कै पनि काम लाग्दैन, किनभने नयाँ नयाँ चिज, नयाँ नयाँ कुराको पृष्ठपोषण गरिएन भने, पृष्ठपोषण लिएन भने हामी फेरि अपडेटेड हुन सक्दैनौँ। उही पुरानो कुहिएको माछा जस्तै भनौँ न, त्यो बाजले चाहिँ के गर्छ अरे भने सरलाई पनि थाहा होला यो इगलको कहानी, सायद इगल नै होला होइन, इगलको कहानी। उसले चाहिँ जब उसको त्यो ऊहरू त्यसको त्यो पखेटाहरू जब मक्किँदै जान्छ, जब त्यो पखेटाहरू कुहिँदै जान्छ, अनि उसले चाहिँ बसेर त्यसलाई सबै निकाल्छ अरे, अनि बिस्तारै त्यो पलाउँछ अरे क्या नयाँ। अनि नयाँ पलाएपछि ऊ फेरि फेरि नयाँ ताजगीका साथ, नयाँ जोस जाँगरका साथ उठ्छ अरे। भन्नुको मतलब हामीले हाम्रा पुराना विचारहरू, पुराना चिजहरूलाई फालेनौँ भने त नयाँ कुरा सिक्नै सक्दैनौँ, नयाँ लिनै सक्दैनौँ। र हरेक मिनेट, हरेक क्षण हामी जहाँ जान्छौँ, जे गर्छौँ, त्यसको लागि एउटा पृष्ठपोषण, एउटा लागि त्यसको लागि केही नयाँ कुरा गरिएन भने चाहिँ हामी फेरि नयाँ चिजको लागि तयार हुन सक्दैनौँ।
पक्कै पनि हो, हामीले एउटा प्रशिक्षकले लर्न, रिलर्न, अनलर्न र अपलर्नका लागि चाहिँ सधैँ तयार हुनुपर्छ र उचित पृष्ठपोषणले नै हामीलाई सही गन्तव्यतर्फ लैजान्छ र धेरै पृष्ठपोषणका बाट नै आज एउटा कल्पनालाई कल्पना बनाएको छ।
हजुर,
धेरै चाहिँ सहभागीहरूले दिएको हौसला प्रेरणाले यहाँले चाहिँ धेरै तालिमहरू प्रदान गरिसक्नु भएको छ। एउटा महिलालाई घर, व्यवहार, व्यापार अनि त्यसपछि गएर यो फेरि तालिम दिँदै हिँड्नु, यी सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नुको लागि कतिको कठिन छ?
त्यो कठिनाइको त अब त्यसको कुनै सिमाना नै छैन। अब एज अ महिलालाई यो सबै चिज नगरिकन घर व्यवहार सम्हालेर एउटा सानो बाहिर कामै गर्न मात्रै पनि धेरै गाह्रो छ भने अब यो तपाईँले भनेका सबै विषयवस्तु समेटेर अगाडि बढ्नु त चुनौतीको कुरा हो। तर के हुँदो रहेछ भने त्यो मान्छेभित्रको एउटा इच्छा शक्तिले उसलाई सधैँ उत्प्रेरित गरिराख्दो रहेछ। त्यो व्यवस्थापनलाई पनि सघाउनका लागि एउटा इच्छा शक्ति मनभित्र, एउटा हुटहुटी मनभित्र, एउटा मलाई चाहिँ यो कुराले खुसी दिन्छ, मलाई चाहिँ यो कुरा गर्नै पर्छ भन्ने एउटा हुटहुटीले मान्छेलाई सधैँ लखेटिराख्दो रहेछ। र त्यसले चाहिँ व्यवस्थापनलाई जतिसुकै ती कठिनाइहरू भए पनि होइन, जति समस्या भए पनि त्यो हुटहुटीले चाहिँ गर्नलाई प्रेरित गरिराख्दो रहेछ। र यदि त्यस्तो होइन भने त समाजको कुरा गर्नु, घर परिवारको कुरा गर्नु, साथीभाइका कुरा गर्नु, इष्टमित्रका कुरा गर्नु अथवा हाम्रा पेरिफेरीमा रहेका सबै यावत वातावरणका कुराहरू गर्नु, ती सबैले पनि एज अ महिलालाई सधैँ सपोर्ट गर्दैनन् र सधैँ ल तिमी अगाडि बढ है, तिम्रो राम्रो छ है, तिमीले यो कुरामा यस्तो गर, यो कुरामा चाहिँ तिमी अगाडि जाऊ भनेर एकजना महिलालाई त्यस्तो धेरै पृष्ठपोषण गरेर उसलाई धेरै सपोर्ट गरेर अगाडि बढ्न सहयोग गरेको वातावरण, समाज म भेट्दिनँ।
हजुरले यी सबै कुरालाई कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
समय व्यवस्था पनि त्यो हुटहुटीकै कुरा हो। त्यति धेरै समय व्यवस्थापन पनि नहुने र कतिपय कुराहरू छुटिरहेका हुन्छन्। चाहेर पनि विवाह, व्रतबन्ध, भोज, पारिवारिक भेटघाट, सम्मेलन, ती कुराहरू छुटिरहेका हुन्छन्। जुन कुरा गर्नै पर्ने हो त्यो कुरा गर्दाखेरि अरू सामाजिक जीवनका कुरा, समाजका कुरा, त्यहाँ समाजमा गर्नुपर्ने योगदानका कुराहरू छुटिरहेका हुन्छन्। ती कुरा छुट्दै गर्दाखेरि पनि यता आफूले गर्नुपर्ने पाटो तपाईँले अघि भनेकै कुराहरूमा समय जाँदाखेरि समय व्यवस्थापन अत्यन्तै कठिन छ र पनि असम्भव चाहिँ रहेनछ। मैले भने त्यो हुटहुटीले गर्दाखेरि कतिपय विषयहरू छुट्छन् पनि, फेरि एकदमै 100% सबैतिर समय दिन सकिँदैन। एज कहिले कहिले राम्रो मम्मी हुन नसकेला, कहिले कहिले राम्रो समाजको मान्छे हुन नसकेला, किनभने त्यसमा समय लगानी गर्न, त्यसमा समय दिन नसकिने कारणले गर्दाखेरि छुट्छन्, धेरै कुराहरू छुट्छन्। र पनि आफूले दिन पर्ने विषयमा आफूले त्यसलाई प्राथमिकीकरण, आज चाहिँ मेरो लागि यो चाहिँ महत्त्वपूर्ण हो, यो कुरा चाहिँ मैले जसरी पनि गर्नुपर्छ, यसलाई चाहिँ बरु पछि गरे पनि हुन्छ भनेर यसरी कामको पनि अलिकति डिभिजन गऱ्यो भने चाहिँ सकिँदो रहेछ।
र हजुरले त्यसरी नै आज आफूलाई व्यवस्थित गर्दै अगाडि आउनु भएको छ। एउटा कल्पनालाई प्रशिक्षक कल्पना बनाएर यहाँसम्म ल्याउनको लागि चाहिँ के कुराले चाहिँ त्यो यहाँसम्म ल्याइ पुऱ्यायो? हजुरभित्र चाहिँ के त्यस्तो कुरा छ जुन कुराले चाहिँ यहाँसम्म ल्याइ पुऱ्यायो?
म आफै पनि दङ्ग पर्छु। तपाईँले भनेकै प्रश्न कहिले कहिले मेरो मनमा पनि उब्जिन्छ, मलाई के कुराले चाहिँ यसरी अगाडि बढिराख्न प्रेरित गर्छ होला भन्ने लाग्छ। तर त्यो प्रश्नलाई थाँती राख्दै मलाई चाहिँ के लाग्छ भने म हुर्केको पृष्ठभूमि, म जन्मेको पृष्ठभूमि, म जन्मेको त्यतिखेलाको परिवेश, त्यसले पनि मलाई केही न केही यो एकजना कल्पनाबाट प्रशिक्षक कल्पना बन्नलाई सहयोग गरेको होला। म जन्मेको गाउँ अहिले त राम्रै भएको छ, त्यतिखेर अलिकति दुर्गम थियो। हामी हुर्किने बेलामा हामीले कखरा पढ्दै गर्दा, हामीले वर्णमाला सिक्दै गर्दा हामीले टिभी पनि देखेनौँ, हामीले राम्रो मोटर बाटो पनि देखेनौँ, मोटर पनि देखेनौँ। एकदमै अलिकति पछि मात्रै मोटरसाइकलहरू गएको हो। र त्यस्तो हुँदाहुँदै पनि हाम्रो साथीहरूको बिचमा एउटा सृजनशीलता, आज कविता प्रतियोगिता गर्ने, आज निबन्ध प्रतियोगिता गर्ने, अनि हाजिरी जवाफ प्रतियोगिता गर्ने, अनि त्यसमा चाहिँ अनि नाटकहरू गर्ने विभिन्न समयमा यस्ता कुराहरू हुन्थे। हाम्रो डिजिटल वर्ल्डमा हाम्रो समय बित्दै बितेन र यस्ता विभिन्न खालका प्रतियोगिता कहिले गाउँको, कहिले टोलको, कहिले क्लबको, कहिले स्कुलको जस्ता प्रतियोगिताहरू हुन्थे। त्यसले चाहिँ मलाई अलिकति अगाडि बढ्नको लागि, नेतृत्वदायी भूमिकामा जानको लागि सहयोग गरेको र अहिलेको प्रशिक्षक उभ्याउनलाई एउटा फाउन्डेसन, एउटा आधारशिला चाहिँ त्यसले नै तयार गरेको हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुरको त्यो बचपनदेखिबाट नै हजुरले लगानी गरेको समयको सङ्गालो नै आजको कल्पना हो।
हो, एकदमै हजुर।
आज त्यति बेला हजुरले सङ्गालेका ती जीवनका सिकाइ, अनुभूति, भोगाईहरू नै आज हजुरले चाहिँ विभिन्न माध्यमबाट त्यहाँ चाहिँ हजुरको प्रशिक्षणमा उपस्थित हुने व्यक्तित्वहरूलाई प्रस्तुत गरिरहनु भएको छ।
हो हो।
हजुरले प्रशिक्षण गर्दाखेरि के अहिले प्रशिक्षकहरूलाई को अवस्था चाहिँ के छ? प्रशिक्षण गरेर चाहिँ हजुर जति दौडधुप गरेर जानुहुन्छ, गोजीमा भरिने गरी आउँछ?
दुई तिनवटा भिडियो भाइरल भएको मान्छे यहाँ चाहिँ प्रशिक्षक हुन्छ। अनि हामी जस्तै अलि लामो समय यही क्षेत्रमा लगानी गरेर, यही क्षेत्रमा पढेर, यही क्षेत्रमा आफ्नो जीवन खर्चेको मान्छे चाहिँ यो समाजको लागि त्यति धेरै महत्त्वपूर्ण हुँदैन। त्यो भएर एज अ प्रशिक्षकै रूपमा गोजी त कहिले पनि भरिएको छैन मेरो चाहिँ। तर मलाई चाहिँ त्यो दूरदराजका अथवा धेरै पीडित महिलाहरू, विशेष गरी महिलाको क्षेत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एज अ प्रशिक्षक भएर गइराख्दाखेरि त्यो महिलाहरू खुसी भएको देख्दा, उनीहरू उमङ्गले भरिएको देख्दा, उनीहरूले मलाई आशिष दिएको देख्दा त्यो सम्पत्ति चाहिँ अहिले पैसामा किन्न सकिने सम्पत्ति होइन, मैले कमाएको सम्पत्ति त्यति नै हो। अहिले पनि मलाई इलामबाट, यता बुटवलबाट, रूपन्देहीबाट, अनि नेपालगञ्जबाट, बर्दियाबाट, सुर्खेतबाट मैले तालिम दिएका साथीहरूले फोन गर्नुहुन्छ, ल म्याडम हाम्रो यस्तो भइरहेछ, तपाईँले गर्दा हामीले यो गऱ्यौँ। कतिपयले त तपाईँले पनि सुन्नुभएको छ, हाम्रो गुरु हो, मैले नै तालिम दिएर ठुल्ठुलो सङ्घ संस्था हाँकिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू भनौँ हुनुहुन्छ। उहाँहरूको सफलताले जुन खुसी दिन्छ त्यो पैसाले किन्न सकिँदो रहेनछ। मैले कमाएको प्रशिक्षक भएर त्यही नै हो सम्पत्ति, त्योभन्दा अरू धेरै सम्पत्ति केही छैन।
हजुर विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ, ठुला ठुला कार्यक्रमका आयोजनाहरू हुन्छन्, त्यो प्रशिक्षकको प्रोटोकल त त्यहाँभन्दा तल राख्न नमिल्ने ठाउँमा राखिएको हुन्छ नि, त्यति बेला कस्तो अनुभूति हुन्छ?
एकदमै प्रशिक्षक एकदमै नराम्रो अनुभव हुन्छ। हामीले प्रशिक्षक को हो भनेर हाम्रो आयोजक टिमलाई, हाम्रो त्यहाँको अरू व्यवस्थापन पक्षलाई चाहिँ बुझाउनै सकेका छैनौँ। किनभने त्यो समग्र कार्यक्रम त्यही प्रशिक्षकमा गएर अडिन्छ। उसले कस्तो कुरा भन्छ, उसले के सिकाउँछ, उसले के दिएर जान्छ र त्यो कार्यक्रमको गुणस्तरीयता प्रशिक्षकको क्वालिटीमा, प्रशिक्षकको खुबीमा निर्भर गर्छ। र अनि जब आसन ग्रहण गर्ने क्रममा चाहिँ सबैभन्दा लास्टमा त्योभन्दा तल ठाउँ भयो, अझ त्योभन्दा तल पनि जान्थ्यो होला, ठाउँ नभएर सबैभन्दा तल प्रशिक्षकलाई राखिन्छ। यो चाहिँ सायद आयोजकलाई, सायद त्यहाँको व्यवस्थापन पक्षलाई थाहा नभएर कि अथवा प्रशिक्षणको महत्त्व नबुझेर हो कि। अब इभन 9 दिन 10 दिनको तालिम चलाएपछि अन्तिममा बोल्ने दिनमा पनि प्रशिक्षकको पालो त्यति धेरै आउँदैन, आए पनि लास्टमा सबै अतिथिहरू वरिष्ठहरूले बोलिसकेपछि ल दुई शब्दमा आफ्नो कुरा राखिदिनु होला भनेर भन्नुहुन्छ। जबकि 10 दिनसम्म ती सहभागीहरूसँग बस्दा यति धेरै नजिक भइन्छ कि त्यो बोल्यो भने लगभग धेरै कुराहरू बोल्न सकिन्छ, त्यहाँको विषयवस्तुको बारेमा जानकारी हुन्छ र आयोजकलाई पनि तपाईँले यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने हैसियत हामीले त्यहाँ बनाइसकेको हुन्छ, तर त्यो समय नै दिइँदैन कि लास्टमा। यो कुरा चाहिँ हाम्रो आयोजकहरूले पनि बुझ्न जरुरी छ, प्रशिक्षक को हो र उसको खुबीले के हुनसक्छ, उसले के कुरा डेलिभर गर्यो भने हाम्रा सहभागीहरू, हाम्रो कार्यक्रम कहाँ पुग्छ भन्ने चाहिँ आयोजकहरूले ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी नेपाल सरकारले पनि तपाईँ जस्तो प्रशिक्षक जसले समाजमा गएर धेरै दिदीबहिनीहरूको जीवन परिवर्तन गर्नको लागि लागि परिरहनु भएको छ, सरकारको तर्फबाट पनि केही यस्ता खाले कुराहरू भइदिने हो भने अझ सहज हुन्थ्यो भन्ने केही त्यस्तो छ?
सरकारले पनि अब म अलिकति महिला नै हो भनेर चाहिँ भन्दिनँ, तर एज अ प्रशिक्षकको रूपमा चाहे महिला होस् चाहे पुरुष होस्, प्रशिक्षकहरूलाई चाहिँ एउटा मेन्टरसिपको लागि एउटा ग्रेडिङ गरेर उनीहरूलाई पनि, जस्तै तपाईँलाई पनि अथवा मलाई पनि अथवा अरू मेरा प्रशिक्षक साथीहरूलाई पनि पनि एनर्जी चाहिन्छ, उनीहरूलाई पनि ऊर्जा चाहिन्छ, उनीहरूको खुबीलाई पनि अझै अपग्रेड गर्नुपर्छ। उहाँहरूको लागि पनि एउटा विशेष केही प्याकेज ल्याइदिए हुन्थ्यो, प्रशिक्षकहरूलाई पनि कतै न कतै बजेटदेखि लिएर कतै न कतै केही सम्बोधन गरिदिए हुन्थ्यो भन्ने चाहिँ सधैँ नै लाग्छ मलाई पनि। तर त्यसको सम्बोधन चाहिँ मैले
राज्यले चिनेको छ जस्तो लाग्छ र प्रशिक्षकलाई चिनेको जस्तो लाग्दैन म।
राज्यले चाहिँ एकदमै, राज्यले चाहिँ कला भन्छ, सायद म आफै पनि कविता लेख्छु, कला साहित्यका विभिन्न पाटाहरू गठन भएका हुन्छन्, तर यो प्रशिक्षणको क्षेत्रमा काम गर्नेहरूलाई सरकारले त कहिले पनि चिनेको मैले महसुसै गर्दिनँ। एकदमै धेरै पछाडि परेको क्षेत्र जस्तो लाग्छ चाहिँ। कहिले पनि सरकार अथवा सरकारका कुनै पनि अङ्ग निकायले यो भागलाई, यो क्षेत्रहरू पनि छन् है, समाजलाई यिनीहरूले पनि योगदान गरिरहेका छन् है भनेर भनेको चाहिँ मैले महसुस गर्दिनँ।
अब यहाँ विशेष गरी अब एउटा प्रशिक्षकहरू एउटा बौद्धिक वर्गको रूपमा पनि मानिनुहुन्छ। एक घन्टा पढाउनुको लागि त कल्पनाले पक्कै पनि 20 घन्टा पढेर जानुपर्छ होला।
पर्छ
पक्कै पनि एउटा कुरा सिकाउनुको लागि 50वटा कुरा जानेर जानुपर्ने हुन्छ। यो एउटा बौद्धिक हिसाबले समाजमा गएर समाजमा भएका दाजुभाइ दिदीबहिनीलाई शिक्षित र दीक्षित गर्ने काम त यो राज्यको लागि सहयोग गरेको होइन र?
एकदमै धेरै। जब राज्यका अङ्ग, राज्यमा बस्ने नागरिकहरू शिक्षित हुन्छन् तब पो राज्य गुणस्तरीय देखिन्छ, तब पो राज्यको चेतनाको वृद्धि हुन्छ। तर हामी कहाँ चाहिँ यो हामी जस्तो प्रशिक्षण गर्ने मान्छे चाहिँ राज्यको एकदमै छायामा परेको म महसुस गर्छु। कस्तो भने हजुरले भने जस्तै कुनै एउटा विशेष गरी तालिममा अथवा कुनै प्रशिक्षणमा सहजीकरण मेन्टरसिप गर्न जाँदा म पनि राति 12, 1, 2 बजीसम्म जति बेलासम्म पहिला त मैले आफैलाई आफूलाई कन्भिन्स गर्नुपर्छ। मैले अरूलाई कन्भिन्स गर्नुभन्दा अगाडि मैले बनाएको प्रेजेन्टेसन, मैले दिने सामग्री, मैले पस्कने कुरा 10 पल्ट 20 पल्ट पहिला मैले आफैलाई आफैलाई सधैँ यो यति कुरा चाहिँ ठिक छ है, अब यति कुरा चाहिँ दिनुपर्छ है भनेर मैले आफैलाई आफूलाई कन्भिन्स गरेर त्यसको लागि धेरै तयारी गरेर मात्रै 1 घन्टाको लागि 20 घन्टा 40 घन्टा पनि लागेको उदाहरण छ। म हरेकचोटि अहिले पनि दिइराखेको विषय पनि हिजो जे थियो त्यो आज हुँदैन, आज जे थियो भोलि त्यो हुँदैन। समाजमा नयाँ कुरा आइराखेको हुन्छन्, तथ्याङ्क कुरादेखि लिएर अरू मोटिभेसनका कुरादेखि लिएर समाजमा घटेका घटनाहरूदेखि लिएर ती सबैको अध्ययन गरेर त्यसलाई कति दिने कति नदिने, के कुरा भन्ने के कुरा नभन्ने जस्ता विषयहरूलाई केलाउनको लागि एकदमै ठुलो लगानी, ठुलो मेहनत, ठुलो ऊर्जा चाहिन्छ र त्यो ऊर्जा हामीले सधैँ तालिमहरूमा चाहिँ खपत गरिरहेका हुन्छौँ। यो विषय राज्यले बुझिदिएदेखि हामीलाई पनि अलिकति राहत महसुस हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ लागिरहन्छ।
हजुरले जुन महसुस गरिरहनु भएको छ कता कता मैले पनि महसुस गर्ने गर्छु। त्यहीँ इन्डियामा हेर्ने हो भने प्रशिक्षकहरूको महत्त्व कति ठुलो छ। यहाँ कति धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जसले हजुरले अघि भन्नुभएको जस्तै गरी ज्ञान लिनु एउटा कुरा हो, ज्ञान लिनेले मात्रै फेरि प्रशिक्षण गर्न सक्दैनन्। ज्ञान दिनु, डेलिभरी गर्नु आफैमा एउटा ठुलो क्षमता रहेछ। सबैले त्यसको महत्त्वलाई बुझेको अलि देखिँदैन, तथापि आज कल्पनाले बुझ्नु भएको छ, अरू समाजका केही व्यक्तित्वले बुझ्दै जानुभएको छ। एउटा प्रशिक्षणले प्रशिक्षार्थीहरूको जीवनमा कस्ता कस्ता खाले चाहिँ प्रभावहरू पार्न सक्छ, उसको जीवनमा कस्ता खाले फरक पाए हजुरले चाहिँ पाउन सक्छ र चाहिँ हजुरले तालिममा कस्ता खाले प्रभाव पार्नुभयो?
पहिला त अरूले कस्तो प्रभाव पार्यो भन्दा पनि पहिला म आफ्नै विषय गर्छु, किनभने म आफै एज अ प्रशिक्षार्थी भएर काम गर्दाखेरि म पहिला सायद 62 सालमा हुनुपर्छ, हाम्रो यो अनौपचारिक शिक्षा केन्द्र सानो ठिमी भन्ने संस्था अहिले पनि थियो कि थिएन, म अलिकति जानकारी भएन। त्यो संस्थाले एउटा यो प्रौढ शिक्षा सम्बन्धी तालिम दिएको थियो अनि त्यसमा चाहिँ म तालिम लिन गएको थिएँ। अनि त्यहाँ चाहिँ मलाई एकजना त्यो जस प्रशिक्षक हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा पेपर ल पढ भनेर दिनुभयो। त्यसमा चाहिँ पुरै क्यारमेर क्यारमेर अक्षर थियो, पढ भनेर दिनुभयो। अनि अब सबैजना दिनुभयो हामी प्रशिक्षार्थीलाई, अनि दिनुभयो भने हामी एकछिन अलमल्ल पऱ्यौँ। अनि त्यसपछि त्यो चाहिँ चाइनिज अक्षर रहेछ, अनि मेरो नाम यस्तो हो भनेर लेखेको रहेछ। अनि त्यो हेर्दाखेरि अनि उहाँले के भन्नुभयो भने तपाईँलाई अहिले यो हेर्दाखेरि जस्तो महसुस भयो, तपाईँले पढाउने अक्षरहरू तपाईँका ती सिक्ने मान्छेहरूले त्यस्तै देख्छन् भन्नुभयो कि। अनि त्यो कुराले मलाई यति धेरै टच गर्यो। मैले पछि त्यो प्रौढ शिक्षा पनि पढाएँ, अनि जतिखेर मैले पढाउन खोज्थेँ जतिखेर उहाँले बुझ्नुहुन्थेन, अनि मलाई त्यही कुराले क्लिक गर्थ्यो, हो त उहाँले यस्तै गरी देखिरहनु भएको छ, जसरी मैले त्यो चाइनिज अक्षर देखेको थिएँ, उहाँले अक्षरै चिन्नु भएको छैन, सबै चिजलाई गजाङ मजाङ देखिरहनु भएको छ भनेर जतिखेर पनि मलाई अलिकति रिस उठ्यो भने पनि त्यही कुराले होइन उहाँले त बुझ्नु नै भएको छैन, चिन्नु नै भएको छैन भन्ने लाग्थ्यो। अनि हाम्रो टटको एउटा तालिममा म यो आइडिआईमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा चाहिँ टटको तालिम भइरहेको थियो। अनि हाम्रो एकजना सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुभयो भने केही विशेषणहरू बनाउनु भन्नुभयो।
घाम जस्तै उज्यालो, फुल जस्तै कोमल, तारा जस्तै शीतल भनेर। अनि हामीले सबैजनाले काँडा जस्तै विषालु भन्यौँ, सबैजनाले भन्यौँ। अनि त्यसपछि उहाँले के भन्नु भने, ल नानी बाबुहरू तपाईँहरू तालिम दिन जाँदाखेरि यस्तै यस्तै विशेषण भएका मान्छे आउँछन्, कोही फुल जस्तै सुन्दर हुन्छन्, कोही काँडा जस्तै घोच्ने हुन्छन्, कुनै घाम जस्तै उज्याला हुन्छन्, तिनलाई त्यसै गरी स्वीकार्नु है, उनीहरू यस्ता भए भनेर उनीहरूलाई उ नगरिदिनु है, उनीहरूलाई त्यस्तै गरी स्वीकार दिनु है भन्नुभएको थियो। अनि म जब जब तालिम चलाउन जान्थेँ अनि कोही अलिकति छुच्चा प्रकृतिका, कोही चाहिँ अलिकति त्यस्तै खालका कुरा नबुझिने प्रकृतिका, अनि त्यो कुराले मलाई सधैँ टच गरिरहेको थियो, ओहो सरले त्यस्तो भन्नुभएको थियो है भनेर त्यो कुराले टच गर्थ्यो। त्यही भएर यो विषयवस्तु अथवा उसको प्रशिक्षण कलाले सधैँ मान्छेलाई परिवर्तन गरिराख्ने हो। अनि मैले पनि आफ्नो तालिममा आफ्नो उसमा सुरुमा मोटिभेसन कसरी गर्ने, क्लोजिङ कसरी गर्ने, उसलाई के कुराले चाहिँ मोटिभ गर्ने, त्यो विषयवस्तु के हो भन्ने सधैँ त्यो सचेत भइराखेँ। त्यो टटमा पनि हामीलाई सिकाइएको थियो र पछिका अरू टटहरू पनि मैले लिएँ। त्यसरी यो एउटा प्रशिक्षणले एउटा मान्छेको जिन्दगी बदल्न सक्छ। यो सानो विषय हुँदै होइन। अहिले मैले देख्छु गाउँघरमा जो पनि गएर तालिम चलाइदिने, जे पनि कुरा भनिदिने, त्यसको लागि एउटा विज्ञता चाहिन्छ, त्यसको लागि लामो लगानी चाहिन्छ, धेरै अनुभव चाहिन्छ। जे पनि गएर भनिदिने, जसरी पनि पढाइदिने, मान्छेलाई उता निदाइरहेछन् तालिमका लागि तालिम गरिदिने। राज्यले ठुलो पैसा तालिमका लागि, सिपका लागि खर्च गरेको छ, तर त्यो पैसा चाहिँ खोलो जस्तै बगेको म देख्छु। त्यो कुरा चाहिँ आज तालिमका लागि तालिम गरेको छ, सहभागी पनि आउनका लागि आइदिएका छन्, प्रशिक्षक पनि जानका लागि गइदिएका छन्, सहभागी र प्रशिक्षकको बिचको तालमेल पनि देख्दिनँ। यसले चाहिँ राज्यलाई धेरै नै ठुलो घाटा भइराखेको हो। एकजना कुशल प्रशिक्षकले एकजना यदि त्यो साँच्चीकै त्योसँग सम्बन्धित अथवा त्योसँग इच्छा भएको व्यक्ति हो भने उसको जीवन बदलिन सक्छ। यो चाहिँ सानो विषय होइन।
कुनै त्यस्तो उदाहरण छ तपाईँको कारणले गर्दा आज म यस्तो चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ आफूलाई कर्म गरिरहेको छु भनेर हामीले उदाहरणको रूपमा कसैको नाम लिनु पर्यो भने?
होइन, त्यस्तो धेरै उदाहरण छन्। तपाईँले यहीँ पनि चिन्नुहुन्छ गीता सिमखडा। मैले 2072-75 सालमा चाहिँ उहाँ एउटा एज अ उद्यमशीलता विकास तालिम भनेर लिन आउनुभएको थियो। तपाईँसँग हामी सबैजना चिनजान हुनुहुन्छ। अनि उहाँलाई मैले 10 दिनसम्म हामीले त्यो तालिम चलायौँ। त्यसपछि पछि पनि मैले मेन्टरिङ गरिरहेँ। अनि पछि उहाँले एउटा खाद्य मिल चलाउनु भयो। त्यसपछि अहिले उहाँ धेरै मान्छेहरूको, उद्यमीहरूको एकजना लिडर भएर काम गरिरहनु भएको छ। त्यस्ता धेरै छन्। बुटोलमा पनि एकजना त्यस्तै उद्यमी हुनुहुन्छ जसलाई मैले मेन्टरिङ गरेँ। उहाँ पनि अहिले एउटा राम्रो स्थापित उद्योगी भइसक्नु भएको छ। त्यस्ता धेरै छन् सर। अब अहिले मैले ठ्याक्कै नाम सम्झनामा आएन, धेरै हुनुहुन्छ।
ठिक छ, धेरै छन्, धेरै छन्, हजुरले धेरै गर्नुभएको छ।
हजुर,
हजुरको यो सत्कर्मको हामी अत्यन्तै प्रशंसा पनि गर्छौँ। एउटा महिला दिदीबहिनीलाई उद्यमी हुनुको लागि कतिको जरुरत छ?
एकदमै धेरै जरुरत छ सर। उद्यमी चाहिँ यस्तो विषय रहेछ, तिनै उद्यमीहरू हुन् जसले देश परिवर्तन गर्न सक्छन्, तिनै उद्यमीहरू हुन् जसले देशलाई योगदान दिन सक्छन्, जसले देशलाई राजस्व दिन सक्छन्, जसले देशलाई आर्थिक दुर्घटनाबाट बचाउन सक्छन्। चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, उद्यमी हुन एकदमै धेरै जरुरत रहेछ। एकजना जागिर खाने मान्छेले आफूले मात्रै जागिर खाइरहेको हुन्छ र उद्यमी गर्ने मान्छेले धेरै परिवारहरूलाई, अब तपाईँकोमा जस्तै 20 जना 50 जना अरू कामदार हुन्छन्, उसका अर्को 4 जना मान्छे एउटा कामदारको तपाईँले सहयोग गरिरहनु भएको हुन्छ, उसँग आश्रित भइरहेको हुन्छ। त्यसैले जागिर खानु र उद्यमी बन्नु धेरै ठुलो कुरा रहेछ र सकेसम्म मिलेसम्म सबैजना उद्यमी बन्नुपर्ने रहेछ। र महिलाको हकमा त झनै यो विषय एकदमै पेचिलो विषय हो, किनभने अहिलेसम्म आर्थिक रूपमा महिलाहरूको पहुँच थिएन। आर्थिक हामीले समानताका कुरा गऱ्यौँ, तर पुरुष प्रधान समाज हो जसमा चाहिँ आर्थिक जस्तै जग्गाको कुरादेखि लिएर अरू कुनै पनि क्षेत्रमा चाहिँ महिलाको हातै थिएन भनौँ न। तर जब एकजना महिला उद्यमी हुन्छ उसँग चाहिँ आर्थिक स्वतन्त्रता हुन्छ। जब आर्थिक स्वतन्त्रता हुन्छ तब परिवारमा समानता हुन्छ, ऊ खुसी हुन्छ, उसँग आफूलाई चाहिने आफ्नो आवश्यकताका चिजहरू किन्न सक्छ अथवा आफ्नो परिवारलाई आफ्नो खर्चमा आफ्नो आम्दानीमा उसले अगाडि बढाउन सक्छ र घर परिवार राम्रो हुन्छ, समाज राम्रो हुन्छ। र जब समाज राम्रो हुन्छ देश राम्रो हुन्छ, जब देश राम्रो हुन्छ त्यसपछि विश्व राम्रो हुन्छ। त्यो परिवारबाट सुरु भएको आर्थिक क्रान्ति विश्वसम्म फैलिन्छ। त्यसैले एकजना महिला शिक्षित हुनु भनेको समाज शिक्षित हुनु हो भने जस्तै एकजना महिला उद्यमी हुनु भनेको देशका लागि पनि अत्यन्तै सकारात्मक पक्ष हो। त्यसले देशलाई नै एकजना महिला उद्यमीले धेरै महिला उद्यमीहरूलाई फेरि प्रेरित पनि गर्न सक्छ, किनभने पुरुष उद्यमी देखेर महिला जति उत्प्रेरित हुन्छन् त्यसको सयौँ गुणा एकजना महिला उद्यमी देखेर प्रेरित हुन्छन्। त्यसले समाजलाई पनि सकारात्मक सन्देश दिन्छ र समाजमा हुने केही गलत आचरणहरू पनि बिस्तारै हराएर जान्छन्। त्यो कारणले पनि महिला अथवा पुरुष जोसुकै होस् उद्यमी हुन जरुरी छ।
र सरकारको राजस्व बढाउनका लागि, सरकारको कर बढाउनका लागि, सरकारको आर्थिक अवस्था अथवा देशको आर्थिक अवस्था बढाउनका लागि पनि उद्यमी हुन जरुरी छ।
यो उद्यमशीलता भन्ने चिज चाहिँ के रहेछ ठ्याक्कै एउटै शब्दमा भन्नुपर्दा?
उद्यमशीलता त एकै शब्दमा भन्दा उद्यमी भन्ने प्रक्रिया हो। उद्यमी भनेको चाहिँ के हो भनेर भनौँ बरु, उद्यमशीलता त प्रोसेस हो। जो व्यक्ति उद्यमी हुन्छ त्यो उद्यमी बन्नका लागि गर्ने एउटा प्रोसेस रहेछ उद्यमशीलता चाहिँ। उद्यमी भनेको चाहिँ आफ्नो लागि मात्रै नभएर अब नाफा कमाउने उद्देश्यले समाजका लागि पनि केही सोच्दै, नाफा त कमाउनै पर्यो, तर अब अहिले सोसल कुरालाई पनि अलिकति जोड्नुपर्छ, किनभने सामाजिक उत्तरदायित्व बिनाको नाफा अहिले सम्भव छैन। कुनै जमाना थियो जसले उद्यमशीलता अथवा व्यापार भनेको नाफा कमाउनु हो भनेर भनिन्थ्यो, तर अब अहिलेको जमानामा चाहिँ सामाजिक उत्तरदायित्व अनि वातावरणीय सुरक्षाका कुराहरू पनि जोड्नुपर्ने हुन्छ। यी सबै कुरालाई जोड्दै आर्थिक रूपमा निर्भर हुनु अथवा आर्थिक रूपमा चाहिँ अगाडि बढ्नु, आर्थिक कारोबार गर्नु कुरा चाहिँ उद्यमशीलता रहेछ। र उद्यमशीलता चाहिँ किन अब हामीले पहिला व्यवसाय भन्थ्यौँ अनि किन अहिले उद्यमशीलता चाहियो त नि भन्दाखेरि यो समाज अथवा देश के हुँदैछ त भन्दाखेरि परिवर्तन हुँदै गइरहेको छ नि त। परिवर्तन भएपछि अब उद्यमशीलतामा लाग्ने व्यक्तिहरू चाहिँ अलिकति फरक तरिकाले नयाँ ट्रेन्ड ल्याएर अलिकति इनोभेटिभ तरिकाले चाहिँ बिजनेस गर्नु, व्यवसाय गर्नु, व्यापार गर्नु चाहिँ उद्यमशीलता रहेछ कि व्यापार मात्रै गर्नु व्यापार हो, तर त्यही व्यापारलाई अलिकति इनोभेटिभ तरिकाले, अलिकति क्रिएटिभ तरिकाले, अलिकति फरक तरिकाले प्रस्तुत गर्नु चाहिँ उद्यमशीलता रहेछ।
अहिले धेरै दिदीबहिनीहरू उद्यमशीलताको लागि, आफूलाई फाइनेन्सियल फ्रिडमको लागि केही गर्छु भनेर चाहिरहनु भएको छ, तर घरबाट निस्किनै सकेको अवस्था छैन। धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के कुराले रोकेको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, पहिला त हाम्रो उहाँहरू किन त्यस्तो गर्नुभयो भन्ने कुरा पनि प्रश्न उठ्छ। पहिला त यो हाम्रो संरचना कस्तो छ भन्ने कुराले धेरै डिफेक्ट गर्छ। त्यो त त्यो उहाँले भन्नुभएको त रिजल्ट हो, तर त्यसका कजहरू चाहिँ धेरै छन्। उहाँ त्यो वातावरण अथवा त्यो सोच्नका लागि किन उहाँहरूले त्यसो सोच्नुभयो, किन मैले गर्न सक्दिनँ भन्ने सोच्नुभयो त नि भन्ने कुरा चाहिँ घोत्लिन जरुरी छ। हामी हुर्केको परिवेश, हाम्रो एउटा पितृसत्तात्मक समाजले अथवा यो सोसाइटीले निर्माण गरेका केही मापदण्डहरूले सधैँ मान्छेलाई चाहिँ अथवा विशेष गरी महिलाहरूलाई चाहिँ होइन बाहिर गएर बोल्नुहुन्न, बाहिर गएर काम गर्नुहुन्न, कहाँ हामी त काम गर्नलाई बाहिर गएर केही व्यवसाय गर्नको लागि बनेकै होइन नि, हामी भनेको त घर परिवार सम्हाल्नका लागि हो। त्यस्तो खालको संरचना अनि बच्चा जन्माउनु पर्ने, बच्चा हुर्काउनु पर्ने, पढाउनु पर्ने, अनि दुवैजनाले बाहिर काम गर्दाखेरि बच्चा बच्चीको पनि सुरक्षा संरक्षण गर्न अवस्था गाह्रो भइरहेको अवस्था हुने, यी सबै चिजले चाहिँ रोकिराखेको हो। अब हामीले चाहिँ यो कुरालाई चिर्नको लागि चाहिँ पहिल्यैदेखि त जन्मिएर जुन बच्चाहरू हामी हुर्काउँछौँ नि, त्यो हुर्काउने क्रममा चाहिँ सबैजनाले, चाहे त्यो केटी मान्छे होस् चाहे केटा मान्छे होस्, सबैजना आर्थिक रूपमा चाहिँ सबल हुनुपर्छ। हामी सबैले कामहरू, घरको काम भनेको महिलाको नामको दाइजो मात्रै होइन, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, सबैजनाले काम भनेको काम हो। सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो क्षमताले बाँडेर गर्नुपर्छ, आफ्नो आफ्नो समयअनुसारको। यस्ता खालका संस्कारहरू घरमा बसाउँदै गयौँ भने र यस्ता विचारहरू समाजमा फैलाउँदै गयौँ भने अनि बल्ल निस्किन सकिन्छ। हामीले एउटा मापदण्ड, एउटा जालो निर्माण गरेका छौँ र त्यो जालो च्यातिएकै छैन कि, अनि त्यो कारणले यसरी सोच्नुहुन्छ कि
यो उद्यमशीलता सुरुवात गर्नको लागि पैसा ठुलो चाहिँदो रहेछ कि उहाँहरूलाई चाहिँ त्यो डिसिजन चाहिँदो रहेछ? हजुरले कसरी लिनुभएको छ?
पैसा त जतासुकै छ। अब अहिले यस्तो भन्यो भने
त्यति बेला मैले केही गर्छु भन्ने डिसिजन ठुलो कि डिसिजन ठुलो?
डिसिजनै ठुलो हो, गर्छु भन्ने डिसिजन ठुलो हो। किनभने पैसा त हेर्नु अहिले ब्याङ्कमा पैसा थुप्रेर बसेको छ। धेरै यस्ता सङ्घ संस्था छन् जसले पैसा दिनका लागि तयारी अवस्थामा छन्। अनि बढ्दो वैदेशिक रोजगारीको कारणले गर्दा देशमा उद्योग धन्दा नभएर लिक्विडिटी पनि एकदम हाई लिक्विडिटी छ भन्ने सुनिन्छ होइन। अब सरकारी तथ्याङ्कहरू पनि त्यस्तै गरी आइरहेका छन्। पैसा समस्या हुँदै होइन, त्यो डिसिजन, त्यो एक प्रकारको जोस नै समस्या हो र त्यो डिसिजन गरेपछि जसरी पनि पैसाको माहौल हुनसक्छ होइन, पैसा सिर्जना हुनसक्छ। मेरो विचारमा पैसा हुँदै होइन त म भन्दिनँ, पैसाको पनि केही न केही भूमिका छ। तर त्यो पैसा कसरी, अब तपाईँ आफै भन्नु न, तपाईँले छोराको बिहा गर्नु पर्यो अथवा छोरालाई विदेश पठाउनु पर्यो भन्नुभयो भने यहाँ तपाईँलाई पैसा दिने भनौँ न 10-12 जना राम्रै लाइन हुन्छ। अनि तपाईँले मैले उद्यमशीलता गर्नु पर्यो, ल मैले फलाना ठाउँमा व्यवसाय गर्नु पर्यो, ल यो त डुब्छ, यो त सकिन्छ भनेर तपाईँलाई कसैले पनि पैसा दिन चाहन्नन्। त्यो मतलब के हो त भन्दाखेरि त्यो हामीले निर्माण गरेको विषय हो कि बाहिर गएपछि कमाउँछ अथवा बिहा त गर्नै पर्यो नि, बिहा नगरिकन कहाँ हुन्छ र, यस्तो बेलामा त दिनै पर्यो, बाहिर त पठाउनै पर्यो, त्यतिखेर चाहिँ दिने। अनि उद्यमशीलता गर्छु, मैले केही व्यवसाय गर्छु, आफ्नै ठाउँमा योगदान गर्छु भन्दा चाहिँ किन नदिने त नि? त्यस्तो खालको हामीले वातावरण तयार गरेका छौँ र त्यो वातावरण पनि चिर्न जरुरी छ र एकअर्कालाई उद्यमशीलतामा लाग्नेहरूलाई सपोर्ट गर्न जरुरी छ।
पक्कै पनि उद्यमशीलता बिना जीवन पनि परिवर्तन छैन, राष्ट्र हुँदैन र राष्ट्र परिवर्तन पनि हुँदैन। आज उद्यमशीलताले धेरैलाई रोजगारी सिर्जना गर्न सक्छ। धेरै दाजुभाइ दिदीबहिनीहरूलाई यही ठाउँमा रोकेर कर्म गर्नको लागि, यही बाटो सिँगार्नको लागि पक्कै पनि सहयोग गर्न सक्छ। तपाईँले बुझ्नुभएको छ, मैले बुझेको छु, केहीले बुझ्नुभएको छ, सबैले बुझ्ने दिन छिट्टै आउँदैछन्। हामीलाई विश्वास छ सबैले बुझिदिनुहुनेछ। र दिदीबहिनीहरू जसले चाहिँ मैले डिसिजन पनि गरेँ, अब म अगाडि पनि बढेँ भनिरहनु भएको छ भने अब एउटा व्यवसाय सुरु गरिसकेको दिदीबहिनीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के?
अब डिसिजन पनि गर्नुभएको छ, ल मैले पनि अब म व्यवसाय गर्छु, अगाडि बढ्छु भन्नुभएको छ भने पहिला त तपाईँले गर्ने व्यवसाय के हो होइन, त्यसका एउटा हामी बिजनेस प्लान बनाउँछौँ कि उद्यमशीलता एउटा यो 10 दिनको तालिम पनि लिनुपर्ने जरुरी हुन्छ। उद्यमशीलता गर्न चाहने, लाग्न चाहने अथवा गरेर एउटा डिसिजन गरिसक्नु भएकोलाई एउटा 10 दिनको कोर्स हुन्छ। त्यसमा चाहिँ हामी ल तपाईँले यो कुरा गर्ने, तपाईँको व्यवसायमा यति नाफा हुन्छ पहिलो वर्ष, यसको एउटा प्लानिङ हामी बनाउँछौँ र त्यो प्लानिङले पनि तपाईँलाई पहिलो वर्ष कति नाफा दिन्छ, दोस्रो वर्ष कति नाफा दिन्छ, तपाईँको जनशक्ति कहाँबाट ल्याउने, कति कच्चा पदार्थ लाग्छ, फिनिस गुड्सको बिक्री मूल्य कसरी निर्धारण गर्ने होइन, कस्टिङ कसरी गर्ने त्यसको भन्ने कुराहरू हामी सिकाउँछौँ र त्यो तालिम लिनुभयो भने पनि हुन्छ। यदि हुनु भएन भने पनि तपाईँले आफूभन्दा गरिराख्नु भएकोहरूलाई एकचोटि मेन्टरसिप गर्नु के, जस्तै हामी कुखुरा पालन गर्दैछौँ भने 2 महिना त्यसकोमा गएर कुखुराको उ गर्दा के बिग्रिन्छ त नि, त्यो त हाम्रो पेसा हो नि त। आफूभन्दा अगाडि त्यो कुरा गरिराख्नु भएकोहरूलाई अलिकति रिसर्च गर्नु त्यो सम्बन्धी। हामी चाहिँ वात्तै हाम फाल्ने बानी छ कि किताबहरू पढ्नु, अनि त्योसँग काम गरिरहेकाहरूको अनुभव सिक्नु, अनुभव सुन्नु, अनि उनीहरूसँग सिक्नु, अनि बल्ल अगाडि बढ्नु। त्यत्तिकै अब आज गर्नुभयो भोलिदेखि त टहरो बनाउन थाल्नुभयो भने चाहिँ सकिँदैन, गाह्रो हुन्छ, पछि फेरि त्यसले दिने रिटर्नहरूमा राम्रो नतिजा नआउन सक्छ। त्यसैले अलिकति समय रिसर्चको पाटोलाई दिनु, त्यसपछि अगाडि बढ्नु, सम्भव असम्भव। अनि why you भन्ने प्रश्न चाहिँ सधैँ सोध्नु, तपाईँ किन त नि, तपाईँले होटल खोल्नुमा किन अरूको नआएर तपाईँकोमा किन आउने त नि, त्यो प्रश्नको राम्रो जवाफ लिएर बस्नु, तपाईँ सफल हुनुहुन्छ।
पक्कै पनि अहिले हाम्रो चाहिँ समाजमा देखासेखी गरेको भरमा लगानी गर्दै गर्दा धेरै दाजुभाइ दिदीबहिनीहरू आज अप्ठ्यारो झेलिरहनु भएको छ। कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला त्यो क्षेत्रको केही काम गरेर अनुभव, त्यो विषयसँग सम्बन्धित तालिमहरू, त्योसँग चाहिँ अग्रज व्यक्तिहरूको अनुभवलाई सुनेर धैर्य भएर, बिजनेस भनेको त एउटा अनन्त यात्रा हो, धेरै पछाडिसम्म जाने यात्रा रहेको हुनाले गर्दा सुरुवातीमा नै तपाईँलाई यदि दाँतमा ढुङ्गो लाग्यो भने, तपाईँको लगानी सकियो भने, लगानी मात्रै सकिँदैन, भविष्य पनि सकिन्छ, देशै छोड्नुपर्ने पनि अवस्था आउन सक्छ। त्यसैले गर्दा कुनै पनि उद्यमशीलता गर्नुभन्दा पहिला हजुरहरूले चाहिँ ध्यान दिएर सिक्ने, जान्ने, बुझ्ने, अध्ययन गरेर बरु थोरै ढिला सुरु गर्नुहोस्, तर सफल हुने गरी सुरु गर्नुहोस् भन्ने चाहिँ आज कल्पना म्यामको चाहिँ सन्देश हो।
एकदमै त्यो कुनै पनि काम एकैचोटि हामीले सफल देख्छौँ, ठुल्ठुला व्यापारीहरू उद्योगीहरू देख्छौँ, एकैचोटि उनीहरू शिखरमा पुगेका होइनन्, उनीहरू एउटा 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 सिँढी चढ्दै अगाडि बढेका हुन्। त्यसैले कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो डिसिजन तपाईँ किन गर्दै हुनुहुन्छ, त्यसका राम्रा पक्ष नराम्रा पक्ष, त्यसले प्रभाव पार्ने तत्त्वहरू सबै कुरा विचार गरेर अनि मात्रै लगानी गर्नुहोस्। र यो क्षेत्रमा नराम्रो पक्कै पनि छैन, तर केही जोखिमका पाटाहरू पनि छन्, ती कुरालाई अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस् र उद्यमी बन्नुहोस्, देशका लागि रोजगारी सिर्जना गर्नुहोस्, राजस्व बढाउनुहोस्, देशलाई आर्थिक रूपमा चाहिँ केही न केही योगदान दिनुहोस्। तपाईँहरू सबै उद्यमीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो क्षेत्र नराम्रो छैन, तर त्यसका लागि तपाईँहरूले केही न केही आफ्नो केही समय खर्चिनुहोस् र त्यसका लागि आफू योग्य उद्यमी बन्नका लागि तयार रहनुहोस्। सबै उद्यमीहरूलाई धेरै धेरै शुभकामना पनि छ।
एउटा योग्य उद्यमी बन्नका लागि चाहिँ नभई नहुने चिजहरू चाहिँ के के हुन्?
योग्य उद्यमी बन्नका लागि सबैभन्दा ठुलो कुरा त अघि मैले भने जस्तै धेरै विषयहरूमध्ये एउटा इमान्दारिता एकदमै ठुलो विषय रहेछ। किनभने अबको समाजमा अनेस्टी the best policy भन्छ, अनेस्टीको एकदमै ठुलो खाँचो छ। यदि तपाईँ एकजना उद्यमी हो र तपाईँले त्यो गर्न सक्नुहुन्न भने मैले सक्दिनँ भनिदिनुपर्छ, अथवा यो तपाईँसँग केही गल्ती अथवा तपाईँसँग केही कमजोरी छन्, यो चाहिँ मेरो कमजोरी है भनेर भनिदिनुपर्छ। र त्यो कमजोरी हुँदाहुँदै पनि ग्राहकले स्वीकार्न सक्छ। सबै सबैभन्दा ठुलो चाहिँ अनेस्टी हो, तपाईँको आचरण हो। तपाईँको राम्रो आचरणले तपाईँलाई राम्रो मान्छे बनाउँछ र राम्रो उद्यमी बनाउँछ। राम्रो आचरण, राम्रो अनेस्ट तरिकाले प्रस्तुत हुनुहोस्, अरू भन्ने कुरा बिस्तारै जाँदै जान्छ। र अर्को रिस्क पनि, जोखिम पनि लिन सक्ने हुनुपर्छ। तपाईँ रिस्क टेकिङ गर्ने बानी छैन, तपाईँ रिस्क टेकर होइन भने चाहिँ अलिकति उद्यमशीलताको क्षेत्रमा गाह्रो छ। जोखिम लिन सक्ने साहस तपाईँसँग हुनैपर्छ। जोखिम बिनाको त समाजसेवा मात्रै होला, उद्यमशीलता हुनै सक्दैन। हरेक क्षण चाहिँ रिस्क लिनुपर्छ। अर्को डिसिजन मेकर पनि हुनुपर्छ। हरेक मिनट, हरेक पल, हरेक क्षण तपाईँको उद्यमशीलतामा, तपाईँको व्यवसायमा धेरै खालका डिसिजनहरू लिनुपर्छ जसले चाहिँ तपाईँको व्यवसायलाई दीर्घकालीन रूपमा चाहिँ असर गर्छ। त्यसैले राम्रो डिसिजन मेकर, राम्रो रिस्क टेकर र अनेस्टी हुनुहुन्छ भने अरू धेरै कुराहरू पछि सिक्दै गइन्छ र यति कुराहरू चाहिँ मिनिमम पनि हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यसपछि मात्र एउटा सफल उद्यमीको यात्रा प्रारम्भ हुन्छ र हामीले अगाडि सिक्दै जान्छौँ।
हजुर, प्रारम्भ हुन्छ। हो हो
बाटोमा आएका खाल्टाहरूलाई पुर्दै सम्याउँदै सम्याउँदै सम्याउँदै
हो, समाउँदै समाउँदै अगाडि बढ्दै, अगाडिका झाडीहरू पन्छाउँदै, आफ्ना बाटोहरूमा आएका बाटोमा हिँड्दा पनि हामी स्कुटर लिएर अथवा गाडी लिएर हिँड्दाखेरि ल अब शिव सर आउनुभयो, ल कल्पना म्याडम आउनुभयो भनेर हामीलाई बाटो कसले खाली गरिदिन्छ र कोही यताबाट आएर हान्छन्, कोही यताबाट आएर हान्छन्। हामीले आफ्नो बाटो बिस्तारै बिस्तारै हिँड्दै आफ्नो बाटो त आफै बनाउँदै हिँड्ने हो नि त। त्यस्तै गरेर उद्यमशीलताको जगतमा पनि धेरै उद्यमीहरू हुनुहुन्छ, तर तपाईँले आफ्नो बाटो कोही यताबाट आउला, कोही यताबाट आउला, कोही मुसुक्क हाँस्दै आउलान्, कोही रिसाउँदै आउलान्, ती सबैहरूलाई छिचोल्दै छिचोल्दै आफ्नो यात्रा अगाडि बढाउने हो। त्यस्तै हो जिन्दगीको यात्रा अथवा त्यस्तै हो उद्यमशीलताको यात्रा पनि।
पक्कै पनि त्यति सहज छैन र त्यति अप्ठ्यारो पनि छैन। धैर्यताका साथ हामीले उद्यमीले त म केही लिन भन्दा नि पहिला दिन आएको हो भन्नुपर्दो रहेछ।
हजुर, हो, दिन आएको हो भन्नुपर्छ एकदमै।
म दिन आएको हो, मैले समाजको लागि केही दिन आएको, राष्ट्रको लागि केही दिन आएको हो, म रोजगारी सिर्जना गर्नको लागि आएको हो, राज्यलाई राजस्व दिनको लागि आएको हो भन्ने हिसाबको चाहिँ मानसिकता राखेर चाहिँ कर्म गऱ्यौँ भने उद्यमशीलता हुँदो रहेछ।
हो हो
दिनभरि व्यापार गरेर बेलुकी पैसा कमाएर यति फाइदा आयो भने व्यापारी हुँदो रहेछ, व्यापार हुँदो रहेछ।
हो, एकदमै हो।
त्यसैले उद्यम
त्यसैले उद्यमीहरू सधैँ नायक हुन् र व्यापारीहरू चाहिँ त्यसको पछ्याउनेहरू हुन्। उद्यमी बन्नेहरू चाहिँ सधैँ नायक र सधैँ लिडरसिपमा अगाडि हुन्छन् कि, त्यही भएर उद्यमी भनेको, त्यही भएर उद्यमशीलता भनेको, नत्र त व्यापार व्यवसाय भन्दा भइहाल्थ्यो नि।
भइहाल्थ्यो नि त। त्यसैले गर्दाखेरि जो नयाँ उद्यमशीलतामा लागिरहनु भएको छ यहाँहरूलाई हामी शुभकामना पनि दिउँ। हजुरको लगानी सुरक्षित होस्, राज्यले चाहिँ उद्यमी मैत्री नीति ल्याओस् र अझ त्यस धेरै उद्यमीहरू त पर्यटन क्षेत्रमा हुनुहुन्छ, पर्यटन मैत्री नीति ल्याएर यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि चाहिँ अहिलेको सरकारले सहयोग गरोस्, हामी अपेक्षा गर्छौँ।
नीति ल्याओस्। हुन्छ।
पर्यटन प्रवर्धन बिनाको र पर्यटन क्षेत्रको उद्यमशीलता बिनाको चाहिँ राष्ट्रको समृद्धि यदि खोजिरहेका छौँ भने सायद यो दिवा सपना हुनसक्छ। दिवा सपना नदेख्नको लागि पनि हामी अनुरोध गर्छौँ, किनभने यसले चाहिँ धेरै रोजगारी पनि सिर्जना गर्दो रहेछ। उद्यमशीलताले रोजगारी सिर्जना गर्नुको सँगसँगै राजस्व सङ्कलनदेखि लिएर यहाँको चाहिँ विशेष गरी कृषि क्षेत्रलाई चाहिँ चलायमान बनाउनको लागि अत्यन्तै ठुलो भूमिका खेल्दो रहेछ पर्यटन क्षेत्रले। मेरो पनि अनुरोध छ। र कल्पना म्याम, आजको दिनसम्म आइरहँदाखेरि हजुरले सुख दुःख धेरै अप्ठ्याराहरू झेल्दै झेल्दै आउनुभएको छ। यहाँलाई पक्कै पनि अनुभूति भइसकेको छ जीवनमा सुख मात्रै पनि छैन, दुःख मात्रै पनि छैन, हरेक कुरालाई झेल्दै आउनुपर्छ भनेर। र हजुरले आजसम्म यहाँ आइरहँदाखेरि वास्तवमा जीवन के रहेछ
जीवन अनुभूति हो सर। मेरो विचारमा तपाईँले जसरी हेर्नुहुन्छ जिन्दगी त्यस्तै देखिन्छ। यसको जीवनको त्यस्तो धेरै परिभाषा छैन, किनभने हरेकको आँखामा जस्तो फुलको आँखामा फुलै संसार भने जस्तै तपाईँ जीवनलाई एकदमै कठिन बनाएर हेर्नुहुन्छ भने संसारमा त्यस्तो को मान्छे छ जो सुखी छ? संसारमा त्यस्तो को मान्छे छ जोसँग समस्या छैन? जीवनलाई सुन्दर बनाएर हेर्नुहुन्छ भने यो जीवन जति सुन्दर के छ र? हरेक फुल पात पतिङ्गर हरेक वृक्षका आफ्ना आफ्नै छन्, फलहरू हेर्नु कति मिठो स्वाद दिन्छन् र हरेकको आफ्नो आफ्नै स्वाद छ। यत्रो 6 अरब मान्छे कसैको पनि अनुहार कसैसँग नि मिल्दैन। सबै चिज विचित्रको छ संसार। फुल पात पतिङ्गर पशु पन्छी सबै चिजको आफ्नै आफ्नै विशेषता छ। स्वाद कति थरी, फलका कति थरी स्वाद छन्, फुलका कति थरी रङ छन्, हैन, जीवनका कति थरी रङ्गहरू छन्। यदि तपाईँ संसारलाई विचित्र मानेर सोच्नुहुन्छ भने जिन्दगी विचित्र जस्तै छ र जिन्दगीलाई दुःखको सागर हो, कष्टको सागर हो भनेर सोच्नुहुन्छ भने संसारमा त्यस्तो कुनै पनि मान्छे छैन जो दुखी छैन, कुनै पनि मान्छे छैन जोसँग समस्या छैन र कुनै पनि मान्छे छैन जो मलाई त सबै चिज पुग्यो है अब म त खुसी छु है भन्ने त्यस्तो धेरै मान्छेहरू छैनन्। केही केही साधु सन्त महात्माहरू हुनुहुन्छ होला। त्यसैले त जीवन तपाईँको अनुभूति हो, जीवन तपाईँको भोगाइ हो र तपाईँले त्यसलाई जसरी हेर्नुहुन्छ त्यो त्यस्तै देखिन्छ।
अनि हजुरको बुझाइमा पैसा के रहेछ?
पैसा जीवन बाँच्नका लागि एउटा साधन हो, साध्य होइन। र हामीले पैसालाई अलिक ठुलो महत्त्व दिइरहेका छौँ अहिले। कुनै समय थियो पैसा एकदम कम र जीवन अलिक बढी थियो, अहिले जीवन कम र पैसा अलिक बढी देखिएको छ। वास्तवमा पैसा एउटा विनिमयको माध्यम हो र अहिले हरेक चिजलाई हामीले पैसासँग कन्भर्ट गरेर जीवनलाई सस्तो बनाइरहेका छौँ। पैसा वास्तवमा हामीले मान्छेले मानव निर्मित एउटा सानो वस्तु मात्रै हो, त्यस्तो ठुलो चिज केही पनि होइन। र हामीले मानिसले चाहिँ यो पैसालाई यति धेरै भ्यालु दियौँ कि जीवनलाई नै बिर्सिदियौँ र मान्छेले निर्मित गरेको जीवनलाई सहज गर्नका लागि, विनिमयका लागि उत्पन्न गरेको एउटा सानो विषय मात्रै हो, अरू केही पनि होइन। र त्यो विषयलाई चाहिँ हामीले यति ठुलो बनाइदियौँ कि हामीले मान्छेको भ्यालु नै घटाइदियौँ र त्यही पैसाकै कारणले मान्छेका क्षमता, मान्छेका खुबी, मान्छेका स्तरहरू निर्धारण गऱ्यौँ, जुन साह्रै दुःख लाग्दो विषय हो।
अनि यहाँको बुझाइमा कर्म के रहेछ? हामी कार्यक्रम कर्मका कुरामा नै छौँ अहिले। यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म मेरो विचारमा हामीले गर्ने सत्कर्म, चाहे तपाईँ जुनसुकै पेसा, जुनसुकै क्षेत्र, जुनसुकै ठाउँ, जुनसुकै उसमा हुनुहुन्छ, सबै कर्म नै पूजा हो भन्छु म त। र कर्म नै धर्म हो, कर्म नै जीवनको सार हो। र तपाईँ जुन पेसा, जुन क्षेत्र, जुन ठाउँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र तपाईँले गर्नुपर्ने तपाईँको आफ्नो क्षेत्रभित्र रहेको जे काम छ त्यो तपाईँको कर्म हो। र त्यसलाई इमान्दारितापूर्वक, त्यसलाई एकदमै आफ्नो लगनले, आफ्नो परिश्रमले, आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेर काम सम्पन्न गर्नु र निरन्तर त्यो कर्ममा लागिराख्नु, त्यही कर्म पूजा हो, त्यही कर्म धर्म हो, त्यही कर्म तीर्थ हो, त्यही कर्म व्रत हो। र कर्म नै सर्वथोक हो, किनभने यो खुट्टाहरू, यो हातहरू, यो दिमागहरू हामीलाई कर्म गर्नका लागि प्रकृतिले दिएको हो र यसको भरपुर प्रयोग गर्नका लागि यदि हामी दिनभरि सुतेर खान अथवा अरूको विषय मात्रै कुरा काट्न अथवा केही पनि नगर्न हुन्थ्यो भने हामीलाई यो हातहरू, यो खुट्टाहरू, यो सोच्ने दिमागहरू चाहिँदै चाहिन्थेन नि। खानाको लागि एक थान मुख र शौचालयको लागि भए पुग्थ्यो होला। यो सबै चिज हामीलाई जुन प्रकृतिले दिएको छ त्यो कर्मका लागि हो र हामी हर पल हर क्षण कर्म गरिरहनुपर्छ र जुन क्षण हामी कर्म गर्न छोड्छौँ त्यो दिन हाम्रो जीवनको गति पनि सकिन्छ। र जसले चाहना भएर पनि अथवा सम्भव भएर पनि कर्म गर्नुहुन्न उहाँहरूको लागि जीवन व्यर्थ छ जस्तो महसुस हुन्छ मलाई चाहिँ।
त्यसैले पहिला पनि भनिएको रहेछ नि त, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना जीवन बित्दछ जसको।
भनी नाउँ कसको हो, एकदमै चाहिन्छ, चाहिन्छ।
त्यसैले उद्यमशीलता चाहिँ चाहिन्छ नै, कर्म गर्नै पर्दो रहेछ।
हो।
अनि सफलता चाहिँ के रहेछ?
सफलता पनि अनुभूति हो। मैले चाहिँ मेरो विचारमा सफलताको त्यस्तो धेरै परिभाषा छैन। तपाईँ कर्म गर्दै जानुहोस्, कर्मले जे रिजल्ट दिन्छ त्यसलाई नै सफलता भन्नुहोस्। सफलता अनुभूति मात्रै हो। तपाईँले आज गरेको कर्मले जे रिजल्ट दिन्छ त्यो तपाईँको सफलता हो। त्यसले तपाईँलाई कुन हदको सफलता देला, कुन हदको खुसी देला, त्यो तपाईँको कुरा हो। सफलता अनुभूति हो। हाम्रो हातमा सफलता छैन, हाम्रो हातमा कर्म मात्रै छ। तपाईँ एकदमै लगनशील भएर कर्म गर्नुहोस्, नियमित कर्म गर्नुहोस् र त्यो रिजल्ट जे आए पनि त्यसका लागि तयार हुनुहोस्। किनभने तपाईँले त आफ्नो सबै दिनुभएको थियो नि त, तपाईँले त सबै लगानी गर्नुभएको थियो नि त कर्ममा। अब त्यो सफलता, त्यो रिजल्ट, त्यो परिणाम तपाईँको हातमा छैन। त्यो त प्रकृतिले दिने कुरा हो, त्यो त समयले बताउने कुरा हो, तपाईँको कर्मको परिणाम हो। त्यसैले कर्म तपाईँको हातमा छ, सफलता त्यसको परिणाम हाम्रो हातमा छैन। त्यो जे आउँछ त्यसलाई स्वीकार्नुपर्छ र त्यसलाई अनुभूति गर्नुपर्छ। म त नराम्रो काम अथवा केही कहिले कहिले गल्ती भयो भने पनि खुसी हुन्छु, किनभने ओहो मैले त आज यो गल्तीबाट यो कुरा सिकेँ है, आज त मैले यो कुरा, भोलि त म अब फेरि यो गल्ती दोहोऱ्याउँदिनँ भन्ने महसुस हुन्छ। कहिले कहिले म त आफ्ना गल्तीहरूबाट पनि सिक्छु। त्यसैले सफलता अनुभूति हो र कर्म चाहिँ तपाईँको हातमा छ। तपाईँले गर्न सक्ने भनेको कर्म नै हो।
कर्म र सफलता यो नङ र मासुको सम्बन्ध, यी परिपूरक छन्। कर्म बिना सफलता छैन,
छैन, सफलता बिना, कर्म बिना सफलता छैन र सफलता पाउनका लागि कर्म नगरी सम्भवै छैन।
सम्भव पनि छैन। त्यसैले यो हाम्रो दैनिकी पनि हो, हामीले गरिरहेका पनि छौँ। र कतिपयले यो कर्म गरिरहँदा रहँदै अलि पहिला पहिला एउटा उसको कोइलाको उखान छ नि, कोइला खन्दै खन्दै जाँदा नजिकै पुग्ने बेलामा फ्रस्ट्रेट भएर छोडेर हिँड्छन्। अनि उनले त्यो कोइलाको खानी बेचिदिए, अर्कोले आउँदा 2-4 घन्टा खन्ने बित्तिकै चाहिँ के भयो त भन्दा त्यहाँ कोइला निस्किन थाले भने जस्तै अहिले पछिल्लो समय धेरै हामी उद्यमशीलता गर्ने दाजुभाइ दिदीबहिनीहरूले अलिकति धैर्य राख्न नसक्दाखेरि पनि अलि अप्ठ्यारो परेको अवस्था छ। तथापि यो उद्यमशीलता अलि छिटै माथि पनि लैजान सक्छ, हामीले त्यहाँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो कर्म त पक्कै पनि हाम्रो लागि चाहिँ अनन्य छ, गर्नै पर्छ, हामीले गर्छौँ पनि। र एउटा प्रशिक्षक को रहेछ?
प्रशिक्षक त समाजलाई मार्गनिर्देशन गर्ने मार्गनिर्देशक हो, तर त्यो आफैमा इमान्दार चाहिँ हुनुपर्छ। कर्म प्रशिक्षकका लागि प्रशिक्षण गर्ने होइन, प्रशिक्षणमा उसले आफ्नो मन, वचन, कर्मले समर्पण गर्नुपर्छ। यदि साँच्चीकै ऊ असल प्रशिक्षक हो भने ऊ समाजको मार्गनिर्देशक हो, उसले समाजलाई डोराउन सक्छ, समाजलाई मार्गनिर्देशन गर्न सक्छ।
भने आज एउटा समाजलाई मार्गनिर्देश गरेर चाहिँ हजुरले अगाडि हिँडिरहनु भएको छ। आज धेरै अप्ठ्याराका बावजुद पनि यी कर्महरू गर्नुभएको छ, धेरैको जीवन परिवर्तन गर्न सफल हुनुभएको छ। एउटा मार्गनिर्देशकलाई कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट हामी शब्दरूपी सम्मान व्यक्त गर्छौँ र हजुरको यो ऊर्जा अझ अगाडि बढ्दै जाओस्। यसै गरी धेरै दाजुभाइ दिदीबहिनीहरूलाई उद्यमी बनाउनको लागि हजुरको जीवन समर्पित हुँदै जाओस्, हामी शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद। यो कर्मका कुरामा मलाई बोलाएर मेरा मनका विचार, मेरा मनभित्र गुम्सिएका भावनाहरू व्यक्त गर्ने जुन अवसर दिनुभयो, यसका लागि विशेष गरी यहाँलाई र कर्मका कुरा सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्मका कुरा धेरै लामो समयसम्म चलिराखोस् र यहाँको कर्म पनि समाजका लागि एक असल मार्गनिर्देशक बनिरहोस्। यहाँका कर्मले पनि समाजमा एउटा चेतना फैलाइरहोस्, एउटा ऊर्जा फैलाइरहोस् र तपाईँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। र आगामी दिनमा पनि फेरि फेरि यसरी पनि भेट्ने, यसरी नै आफ्ना मनका कुरा भन्ने अवसर दिनुहोला भन्दै यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। हजुरले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, जीवनको भोगाई र सिकाइ सबै राखिदिनु भएको छ। आजको यो कार्यक्रम हेरिसकेपछि धेरै दर्शक श्रोताहरूलाई पनि पक्कै पनि आफैले केही कर्म गर्नुपर्छ, म पनि यो समाजको अनुयायी भएर यो समाज निर्माणकर्ता भएर कर्म गर्न सक्छु भन्ने प्रेरणा मिलेको छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै अहिले भने बिदा हुन्छु। नमस्कार।
नमस्कार।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै विशेष व्यक्तित्वहरूसँग छलफल र बहस गर्दै हजुरहरूमाझ हामी उपस्थित हुने नै छौँ। कार्यक्रम अन्तिमसम्म सुनिदिनु भएको छ, एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हामी हजुरहरूको लाइक, कमेन्ट र सब्सक्राइबको आधारमा नै आगामी कार्यक्रमहरूलाई तय गर्नेछौँ भन्ने विश्वास राख्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।